मंगलबार न कुनै सार्वजनिक बिदा थियो न त कुनै चाडपर्व, तर सुनसरीको दक्षिणवती गाविसको विद्यालयमा आज एकाएक बिदा दिइयो। सुनसरीको मध्य हरसाहीमा रहेको जनता निवाबीमा विद्यालय शान्ति क्षेत्र घोषणाको खिल्ली उडाउँदै आज एक राजनीतिक कार्यक्रमका लागि विद्यालयमा बिदा दिएको थियो। पूर्व जानकारी नगराई आयोजना गरिएको कार्यक्रमले विद्यार्थीको पढ्न पाउने अधिकार समेत कुण्ठित भयो। किताब बोकी स्कुल पुगेका विद्यार्थी बिदा भएपछि विद्यालय हातामै यताउति भौतारी रहे। विद्यालयमा भने दलीय झण्डा फहराइयो। कार्यक्रममा सहभागी हुन मात्र होइन, कार्यक्रममा सहभागी नेताको स्वागतमा स्कुले पोसाकमै विद्यार्थीहरूलाई लामबद्ध समेत लगाइयो।
कतिमा पढ्छौ?
कक्षा 8मा पढ्छु हामी।
अनि आज स्कुल लागेन?
आज स्कुल लाग्यो तर हाजिरी भएन, हाजिरी भएर बन्द भयो।
किन बन्द भयो?
त्यो के कारणले बन्द भयो? त्यो विजय गच्छदार कार्यक्रम भएको कारणले विद्यालय बन्द भयो। विष्णु कुमार नेता।
कति कक्षामा पढ्छौ?
6।
आज के स्कुल छुट्टी हो?
हो।
किन छुट्टी?
हाजिरी बनाइएर छुट्टी दिन्छ।
के कार्यक्रम गर अनि छुट्टी भयो?
हो।
एक घन्टी पनि पढाइ भएन?
1 घन्टे भयो।
अनि त्यसपछि छोडिदियो?
हाँ?
त्यसपछि छुट्टी?
हो।
सो विद्यालयमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका 4 नम्बर अगुवा कार्यकर्ता भेलाको आयोजना गरिएको थियो, जुन कार्यक्रमको प्रमुख अतिथि थिए नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री एवं फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार। विद्यालय शान्ति क्षेत्र हो, जहाँ दलीय कार्यक्रम लगायत पठन पाठनमा प्रभाव पर्ने कुनै पनि गतिविधि गर्न पाइँदैन। तर जनता माविको प्राङ्गणमा दलीय कार्यक्रम निर्वाध सञ्चालन गरियो। विद्यालय प्राङ्गणभरि पार्टीका नेता तथा कार्यकर्ता सँगै झण्डा मुनि विद्यालय पोसाकमै बसेका विद्यार्थीहरू पढाइको साटो नेताको भाषण सुन्न बाध्य भए। विद्यार्थीलाई बिदा दिएर विद्यालयमा कार्यक्रम किन गरियो भन्ने प्रश्नमा जनता निवाबीका प्राध्यापकले कार्यक्रम बाहिरको चौरमा आयोजना हुने भनिए पनि पछि कार्यक्रम सरेको आफूलाई कुनै जानकारी नभएको गैर जिम्मेवारपूर्ण प्रतिक्रिया दिनुभयो।
के कसो हो त्यो मलाई थाहा भएन। 4 बजे गइसकेपछि सर के अब त्यो बेला लगाएको थिएन, हामीहरू हिजो जाँदा लगाउनु भएको थिएन, यहाँ केही थिएन। अब मैदानमा जनता निमाविको मैदानमा पपुलरबाट पनि मैले सुनेको हुँ हो हजुर, तर यहाँ थिएन। अब यस्तो लगाइदिनु भयो। अब सोद्धा नि सर हामीलाई त यो विद्यालय ह्याम्पर गर्नु मिलेन, अब हाम्रो विद्यालय नै छुट्छ, फेरि तपाईँहरू यति बजेसम्म चलाउनु, अब हुन्छ भने 1-2 घन्टाको लागि अब अर्को दिन व्यवस्था गरेर गरिहाल्नु भनेर भन्नुभएको।
उता विद्यालय व्यवस्थापन समितिका सदस्य विजय कुमार झाले भने कार्यक्रम विद्यालयभित्रै राख्नु आफूहरूको स्वार्थ नै रहेको बताउनुभयो। नेताबाट आर्थिक सहयोगको प्रलोभनमा विद्यालयमै कार्यक्रम गरिएको उहाँको भनाइ थियो।
विद्यालय भन्नाले शान्ति क्षेत्र हो होइन, यहाँ चाहिँ विद्यार्थीको लागि पठन पाठन हुनु पर्यो, यसमा कुनै कार्यक्रम हुनु हुँदैन, त्यो कुरा हामीलाई थाहा छ क्या। तर हाम्रो मजबुरी छ, विद्यालयमा दुईटा शिक्षकको मेन आवश्यकता छ क्या। अनि यहाँ विद्यालयमा तपाईँलाई अहिले मावि बनाउनु छ हामीलाई, यो मध्य हरसाहीको सबभन्दा पुरानो विद्यालय हो। त्यही भएर यदि उहाँ गच्छदारजीले केही गरिदिनुहुन्छ कि भनेर आशा आकाङ्क्षा लिएर हामी चाहिँ यस्तो प्रोग्राम गर्छौँ।
सरकारले 2068 सालमा नै विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिसकेको छ। विद्यालय बिदा दिएर गरिएको राजनीतिक दलको कार्यक्रमले विद्यालय शान्ति क्षेत्र घोषणा खिल्ली मात्र उडाएको छैन, विद्यार्थीको पढ्न पाइने अधिकार समेत कुण्ठित भएको छ। तसर्थ शान्ति क्षेत्र कार्यान्वयनतर्फ सरोकारवाला तथा सरकारी निकायको ध्यान जानु जरुरी छ। मकालु समाचारका लागि अमर काफले, मध्य हरसाही, सुनसरी।